Hello everyone, welcome back to my channel. सजग रहौँ प्रगति गरौँ भन्दै आज म तपाईहरुलाई नेपालमा रहेको मेरो आईपिओ अलोटेड पोर्टफोलियोको रिभ्यू दिन गइरहेको छु, जहाँ यो पोर्टफोलियो मेरो एक्लैको होइन, मेरो परिवारमा रहनुभएका सम्पूर्ण सदस्यहरूको पोर्टफोलियोलाई मैले नेपाल सेयर एप्लिकेसनको मद्दतबाट एकै ठाउँमा कम्बाइन गरेर हजुरलाई देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ करेन्ट भ्यालु चाहिँ पोर्टफोलियोको कति रहेको छ भने 3,22,000 पुगेको छ भने इन्भेस्टमेन्ट अमाउन्ट कति यहाँ देख्न सक्नुहुन्छ 68,120 रुपियाँ रहेको छ। त्यसैगरी वान डे रिटर्न अथवा टु डेको प्रफिट कति रहेको छ भन्दा 15,978 रुपियाँ रहेको छ। यदि आजको दिनमा मार्केटबाट मैले सबै सेयर बेचेको भए अथवा यो पोर्टफोलियो पुरालाई बेचिदिएको भए कति पाउने थिएँ भन्दा मेरो ब्याङ्कमा कति अमाउन्ट आउने थियो भन्दा 3,01,183 रुपियाँ आउँथ्यो, जसमा सबै सरकारको ट्याक्स, ब्रोकर ट्याक्स सबै कटाइसकेपछिको अमाउन्ट हो यो चाहिँ। यदि यो अमाउन्टमा आफ्नो लगानी 68,000 रुपियाँ घटायो भने 2,32,000 चाहिँ अनरियलाइज गेन अर्थात् खुद नाफा हुने थियो। यदि सेक्टर वाइज डिस्ट्रिब्युसन देखाउन चाह्यो भने यहाँनिर देख्न सक्नुहुन्छ 56.8% हाइड्रो पावरमा रहेको छ, 14.2% माइक्रो फाइनान्समा रहेको छ, 10.5% म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा रहेको छ, त्यसैगरी 5% लाइफ इन्सुरेन्समा रहेको छ, 4.6% अदर्समा रहेको छ अथवा अन्य अन्य धेरै क्षेत्रहरूमा रहेको छ, त्यो चाहिँ अदर्समा राखिदिएको छ। त्यसैगरी 3.7% कमर्सियल ब्याङ्कमा रहेको छ, 3.1% डेभलपमेन्ट ब्याङ्कमा रहेको छ भने 2.2% होटेल एन्ड टुरिज्ममा रहेको छ। यो चाहिँ मैले आफूले डाइभर्सिफाइड गरेको होइन, यो चाहिँ मैले आईपिओ किन्दाखेरि जुन जुन मलाई पर्यो त्यो हिसाबले यहाँ देखाएको हो। यसरी भिडियो बनाएर पोर्टफोलियो देखाउनुको कारण यो हो कि मसँग यति पैसा छ भनेर होइन कि यसरी भिडियो बनाएर पोर्टफोलियो देखाउनुको कारण यो हो कि तपाईहरू पनि मलाई देखेर अथवा हेरेर, मेरो भिडियोलाई हेरेर तपाईहरू लगानीमा आकर्षक हुनुहुन्छ अथवा लगानीमा हौसला बढोस् भन्नको लागि यो भिडियो बनाउने हो, न कि मसँग यति पैसा छ भनेर देखाउनको लागि भिडियो बनाएको होइन। यदि हजुरलाई यो भिडियो मन पर्यो भने हजुरले भिडियोलाई लाइक गरिदिनु होला, आफ्ना नेपाली साथीभाइहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। अहिले तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो सहरको नाम कमेन्टमा लेख्नुहोला। फाइनेन्सियल र डिजिटल सचेतनाका यस्तै भिडियो हेर्नका लागि गोर्खा फाइनेन्स च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, stay safe, stay tune. Thank you so much for watching this video.